अहिले देश कन्टेन्ट क्रिएटर उत्पादन गर्ने कारखाना जस्तो बन्न पुगेको छ। सिंहदरबारको कुर्सीमा बसेर शासन सत्ता चलाइरहेकादेखि प्रमुख जिल्ला अधिकारी, प्रहरी प्रमुख, चिकित्सक, व्यापारी अनि विद्यार्थीसम्म सबैमा एउटै भोक हाबी छ, कसरी भाइरल हुने। सामाजिक सञ्जाल निहाल्दा यस्तो लाग्छ देशमा सबैजना क्यामेराको लेन्स अगाडि उभिएर ताली र भ्युज खोजिरहेका छन्। तर यस्तोमा एउटा गम्भीर प्रश्न उठ्छ, पर्दा पछाडि बसेर गर्नुपर्ने राज्य सञ्चालन र समाज निर्माणको असली काम चाहिँ कसले गरिरहेको छ? पदीय गरिमा र सस्तो लोकप्रियता बीचको धमिलो रेखा अहिले विलय हुने सङ्घारमा पुगेको छ। कन्टेन्ट क्रिएटर हुनु आफैमा कुनै खराब होइन, यो आजको डिजिटल युगको एउटा पाटो हो। तर जब भाइरल हुने र वाही वाही कमाउने लहरमा सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले आफ्नो क्षेत्राधिकार, व्यावसायिक मर्यादा र पदीय गरिमा बिर्सन्छन्, तब समाजमा अराजकता फैलिन्छ। नजानेका र आफ्नो विज्ञता नभएका विषयमा पनि क्यामेरा अगाडि उभिएर जथाभावी बोल्दा 200-400 लाइक र सेयर त पक्कै मिल्ला, अकल्पनीय चर्चा पनि पाइएला। तर यो कुसंस्कारलाई जब सर्वसाधारणले पनि मानक मान्न थाल्छन्, यसले समग्र सामाजिक व्यवस्था र मनोवैज्ञानिक सन्तुलनलाई नै गिजोलिदिन्छ। यसतर्फ आज न राज्यको ध्यान गएको छ न त मिडियाको। सुशासनको पहिलो शर्त जवाबदेहिता हो, तर आजभोलि जवाबदेहिताको परिभाषा नै विकृत बनाइएको छ। हरेक दिन आफ्नो कार्यालयमा बसेर गर्नै पर्ने नियमित दायित्व निर्वाह गर्दा पनि अगाडि भिडियोग्राफरको लस्कर लगाउनु पक्कै पनि सुशासन होइन, यो त स्टन्ट हो। उदाहरणका लागि प्रहरीको काम समाजमा शान्ति सुरक्षा कायम गर्नु हो। क्यामेरा तेर्स्याउन लगाएर नागरिकको मान मर्दन गर्दै भिडियो बेच्नु होइन। ट्राफिक प्रहरीको काम सडक अनुशासन सिकाएर सबैका लागि सुरक्षित सडक बनाउनु हो। टिकटक र रिल्सका लागि कन्टेन्ट तयार पार्नु होइन। सिडिओको जिम्मेवारी जिल्लामा रहेका सरकारी निकायसँग समन्वय गरेर सेवा प्रवाह चुस्त बनाउनु हो। सङ्घीयता लागू भइसकेको अवस्थामा स्थानीय तहका अधिकारीलाई कुण्ठित गर्दै सङ्घ सरकारको पहरेदारका रूपमा जिल्लामा रहेका सिडिओका विषयमा छुट्टै गम्भीर बहस आवश्यक छ। तर अहिले केही जिल्लाका सिडिओ युट्युबको ट्रेनिङमा पर्न प्रतिस्पर्धा गरिरहेका छन्, जुन आफैमा उदेक लाग्दो विषय हो। मन्त्री र सांसदहरूमा त झन आफ्नो भिडियोग्राफर दस्ता नै लिएर हिँड्ने होडबाजी चलेको छ। यसले राज्य संयन्त्रलाई नै एउटा सस्तो रियालिटी सो जस्तो बनाइदिएको छ। सामाजिक सञ्जालले सूचनाको पहुँच र वितरणलाई बहुआयामिक बनाइदिएको छ। यसको सकारात्मक र नकारात्मक दुवै पाटा छन्। तर अहिले नेपालको सन्दर्भमा जुन प्रकारका सामग्रीहरू भाइरल भइरहेका छन्, यसको गहिरो विश्लेषण गर्ने हो भने एउटा डरलाग्दो चित्र अगाडि आउँछ। जनमानसले सही तथ्यपरक र रचनात्मक सूचनाभन्दा धेरै गुणा बढी गलत, भ्रामक र उत्तेजक सूचना प्राप्त गरिरहेका छन्। यसले समाजमा विचार र अभिव्यक्ति स्वतन्त्रताको नाममा द्वेष, विभेद र असहिष्णुता बढाउने काम गरिरहेको छ। सामाजिक सञ्जाल जसको मूल्य उद्देश्य नागरिकलाई सुसूचित गर्नु र मानिस मानिसबीच निर्बाध संवादको मञ्च तयार गर्नु थियो, त्यो आज केही सीमित व्यक्तिहरूको कमाई खाने र शक्ति प्रदर्शन गर्ने भाँडो बन्न पुगेको छ। त्यसो भए के सामाजिक सञ्जालको प्रयोग नै बन्द गर्ने त? पक्कै होइन। तर यसलाई भाइरल हुने सस्तो हतियारको सट्टा समाज रूपान्तरणको र रचनात्मक आलोचनाको औजार बनाउन नितान्त जरुरी छ। रचनात्मक आलोचना भनेको केवल गल्ती देखाउनु होइन, गल्तीको कारण खोज्नु र त्यसको व्यवहारिक समाधान सुझाउनु हो। उदाहरणका लागि एउटा नागरिक वा क्रिएटरले बाटो भत्किएको भिडियो बनाएर ठेकेदार वा मेयरलाई व्यक्तिगत गाली गलौज गर्नु भाइरल हुने बाटो हो। तर त्यो बाटो नबन्दा परेको आर्थिक र सामाजिक क्षतिको तथ्याङ्क सहितको भिडियो बनाएर बजेट विनियोजनको अवस्था विश्लेषण गर्दै सम्बन्धित निकायलाई प्रश्न गर्नु रचनात्मक आलोचना हो। सार्वजनिक पदमा बसेका व्यक्तिले आफूले कसैलाई थर्काएको वा हप्काएको भिडियो हाल्नु सट्टा नीतिगत तहमा रहेका छिद्रहरू कसरी टाल्न सकिन्छ भनेर जनतासँग डिजिटल प्लेटफर्म मार्फत सुझाव माग्न सक्छन्। कुनै चिकित्सकले अस्पतालको ओपिडीमा बिरामी जाँचेर मैले यति राम्रो काम गरेँ भनेर देखाउनुभन्दा मौसमी रोगबाट बच्ने उपाय र त्यसको जनस्वास्थ्यमा पर्ने असरका बारेमा र नीतिगत कमजोरीका बारेमा जनचेतनामूलक भिडियो बनाउनु समाजका लागि सयौँ गुणा बढी लाभदायक हुन्छ। सामाजिक सञ्जालको डिजिटल स्पेसमा सस्तो मनोरञ्जन र सक भ्यालुभन्दा पनि तथ्य, प्रमाण र अनुसन्धानमा आधारित बहसलाई प्रोत्साहन गर्ने डिजिटल संस्कारको विकास अबको प्रमुख आवश्यकता हो। सार्वजनिक पद धारण गरेकाहरूमा कम्तीमा यो भाइरल हुने मोह हुनुहुँदैन। उनीहरूको सफलता भिडियोको भ्युज र लाइकमा होइन, नागरिकले पाउने सेवाको गुणस्तर र विधिको शासनमा मापन हुन्छ। नेतृत्वमा बसेकाहरूले नै क्यामेराको मोह त्यागेर काममा ध्यान दिने हो भने मात्र त्यहीँबाट एउटा परिपक्व संस्कारको विकास हुन्छ र बिस्तारै त्यसले सम्पूर्ण समाजलाई सकारात्मक प्रभाव पार्न थाल्छ। सामाजिक सञ्जाललाई गाली गलोज, पपुलिजम र स्टन्टबाजीको मैदान होइन, स्वस्थ लोकतान्त्रिक बहस, नीतिगत मन्थन र रचनात्मक सुधारको मञ्च बनाऊ। परिवर्तन पर्दामा होइन, धरातलमा देखिनुपर्छ। हवस् त, आजलाई लिड लाइन यति नै। नेपाल लिड फलो र सब्सक्राइब गरिदिनुहोला। नमस्कार।